हेलो नमस्ते guys, welcome back to my new video होइन। आज तपाईँ सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म तपाईँलाई के देखाउन गइरहेको छु भन्दा आज मेरो घरमा चाहिँ ठुलो मम्मी, मम्मी बोहीहरू जुट्नु भएको छ। अब पात खुट्दै हुनुहुन्छ उहाँहरू चाहिँ। अब म पात खुटेको भिडियो देखाउँदैछु हजुरहरूलाई, हेर्नुहोस् है त। अनि यो चाहिँ यसले के भिरिएको छ भन्नु होला, यो चाहिँ क्यामेरा हो है। मैले भिरेको चाहिँ किन क्यामेरा भिरिरहेको भन्दाखेरि यो यादहरूलाई मैले समेट्नको लागि, भोलि बिहान अब पुस्तालाई देखाउनुको लागि, यस्तो गर्थ्यौँ हामीहरू, यस्तो थियो भन्ने देखाउनुको लागि मैले क्यामेरा बोकिरहेको यो चाहिँ। अब म सिधै तपाईँहरूलाई पात खुटेको भिडियो देखाउँछु है। हेर्नुहोस्, पात खुटिराख्नु यहाँहरूले, टपरी बहुता खुटिसक्यो। म चाहिँ खासमा पहिल्यै आउँछु भनेको थिएँ, फेरि अब यतिका धेरै पात खुट्दाखेरि अब झ्याउ लाग्न सक्छ, बिचमा फेरि आइमीका गफ हुन्छन् होइन। अब गफ नगर्ने त फेरि पात खुट्न सकिन्न, फेरि ढिला हुन्छ। त्यही भएर म सुरुमै आउँछु भनेको थिएँ, तर अलिक ढिला गरेँ म चाहिँ आउन। अब सकिसक्नु लाग्छ। अब सकिसकेकोलाई चाहिँ थोरै हामी छोटो मिठो गराएर क्याप्चर गर्छौँ।
नास्ता खाँदैछौँ।
नास्ता खाँदै हुनुहुन्छ। यो चाहिँ कान्छी आमाको ट्रिट हो है। हाम्रो कान्छी आमा हुनुहुन्छ यहाँ चाहिँ, यहाँ बोही हुनुहुन्छ, मम्मी, अनि यहाँ चाहिँ ठुलो मम्मी। कान्छी आमाले दही चिउरा लिएर आउनु भएको छ खाजा।
दही चिउरा चिनी नास्ता।
अब खाँदै हुन्छ खाजा उहाँहरूले। अब नजिक सकिसक्नु लाग्छ, म देखाइरहेको छु हजुरहरूलाई। चिया पनि रहेछ त्यहाँ, दुधाले चिया हो कालो चिया हो?
कालो चिया भैँसीले आज दुध दिन बिर्सिएछ।
ग्यास्ट्रिक हुन्छ भनेर अरे गाइज। अब कि अथवा भैँसले दुध नदिएर, त्यो कुरो चाहिँ मलाई स्पष्ट थाहा भएन। अब ग्यास्ट्रिक हुन्छ भनेर अरे दुधको चिया नखाएको चाहिँ, त्यही भएर हेर्नुहोस् उहाँ नास्ता खाजा खाँदै हुनुहुन्छ, टपरी बहुता। यो चाहिँ हाम्रो सालको पातबाट बनाएको है, सालको पात हो यो। बिहान कान्छी आमाले हतार हतार गरेर वन गएर पात टिपेर कतिवटा मुठा ल्याउनु आएको कान्छी आमा? चारवटा मुठा अरे गाई। चारवटा मुठा देख्न कति टाइम लाग्छ सकिन। त्यही भएर म चाँडै आएन कि फेरि बिचमा गफ हुन्छन्, फेरि आइमाका गफ सुन्दिनँ बस्यो भन्ने हुन्छ।
हजुरआमा।
त्यही भएर अब हजुरआमाहरूको अनि गफ गाफ हुन्छ, फेरि बिचमा के सुन्न आयो, त्यही भएर म चाहिँ अलिक ढिला आएको यो चाहिँ खासमा।
खोइ त चिया। गिलास बनाउँदैछ।
ए यो चाहिँ टपरी,
टपरी। अलि मिठो बोल्न।
टपरी यस्तै हो गाइज, तपाईँहरूलाई देखाउनु पऱ्यो। यो चाहिँ बौता, दुना टपरी भन्छन् कोही ठाउँ होइन, दुना पनि भन्छन् नि त्यसलाई। भयो मैले खानु चाहिँ। अनि कतिपय ठाउँमा चाहिँ चिउरीका पात पनि गराउँछन् नि, चिउरीका पात गराउँछन्, मलका पात भन्ने पनि हुन्छ। मलका पात त सायद पूजा आजामा फेरि जुठो मानिन्छ नि, जुठो भन्छन् गरेर। त्यही हो। अब काठमाडौँमा फेरि चिउरीको धेरै बिक्छ कि, असनहरूमा बेच्न राखेको हुन्छ कि अगाडि।
तँ पो काठमाडौँ बस्छस् र हामी बस्दैन।
अनि यहाँ चाहिँ हाम्रो वनै नजिकै छ वन चाहिँ, अनि वनमा गएर कान्छी आमाले टिपेर चारवटा मुठा गराएर ल्याउनु रहेछ। अब चारवटा मुठा अब लगभग सकिसक्नु लाग्छ। बोहीले, ठुलो मम्मीले खुटेर अब खाजा खानु पऱ्यो अरे एकछिन खाजा समय। कान्छी आमाले चिया दही चिउरा बनाएर ल्याउनु भयो, खाँदै हुनुहुन्छ। अनि यो खासमा चाहिँ के का लागि खुट्या भन्नुहुन्छ भनेपछि अब भोलिका दिनमा अब जेठ असारमा रोपाइँको सिजन आउँछ, भोलि बिहान पूजा आजा आउँछन् होइन, त्यो बेला अब हतार हतार हुन्छ। अहिले त्यस्तो धेरै काम होइन, अब मान्छेको बिजी सेड्युल छैन, त्यो हिसाबले अहिले फुर्सद भएको हुनाले गाउँघरमा दिदीबहिनी मिलेर सबैले खुटेपछि भोलिका दिनमा काम लाग्छ, प्रयोगमा आउँछ होइन। सबै थाल बट्का त प्रयोग गर्न सकिँदैन, त्यही भएर यो खुटेपछि भोलि बिहान सजिलो हुन्छ भनेर चाहिँ अहिले फुर्सदको बेला बनाएर राखौँ भनेर चाहिँ गराउनु लागेको यो चाहिँ। अनि के भन्दाखेरि गाउँघरमा यस्तै नै हो, एकाअर्कालाई सहयोग गर्ने, सहयोगको भावना राख्ने। अब घरहरू टाढा छन् तर मन धेरै नजिक छ गाउँमा चाहिँ, तर सहरमा घरहरू नजिक भए पनि मन धेरै टाढा छन्। त्यो चाहिँ मैले भोगेको कुरा अथवा मलाई लागेको कुरा हो चाहिँ, सबैलाई त्यस्तो लाग्नुपर्छ भन्ने चाहिँ छैन। अब को कोलाई फरक पनि लाग्न सक्छ, अब कसैलाई मन नजिक पनि हुनसक्छ, कसैलाई त्यस्तो। तर मलाई चाहिँ गाउँ धेरै प्यारो लाग्छ, रमाइलो लाग्छ, गाउँमै हुर्केर होला पनि सायद। अब त्यही हो, अब अरू कुरा बाँकी देखाउँदै गर्छु म। अहिलेलाई चाहिँ ब्रेक लिनु है त सानो। ल गाइज, आजको दुना टपरी खुट्ने कार्यक्रम सकियो होइन। अब बिदाबारी हुँदै हुनुहुन्छ, अब झोलामा मिलाइदिँदै हुनुहुन्छ ठुलो मम्मीले। कान्छी आमाको हो क्या आज यो चाहिँ दुना टपरी खुटेको। भोलि बिहान फेरि अब ठुलो मम्मीको पर्छ, अब हाम्रो घरमा पर्छ होइन। जसलाई काम पर्छ त्यसलाई सहयोग गर्ने, जुट्ने, अब जसको नि पर्न सक्छ, भोलि बिहान बोहीको पर्न सक्छ। आज कान्छी आमाको थियो, सकियो। अब बिदाबारी हुँदै हुनुहुन्छ। अब घर डिया बाख्रा भोकायो होला, अब मान्छेलाई नि अब भोक लाग्छ, अलि पकाउनु पऱ्यो, खानु पऱ्यो, सुत्नु पऱ्यो होइन। अब बिदाबारी हुँदै हुनुहुन्छ। केही भन्नु छ ठुलो मम्मी तपाईँलाई?
केही भन्नु छैन बा।
मम्मी केही भन्नु छ तपाईँलाई?
अब दुना टपेर खुटिसक्यौँ, अब घर घरमा जाने, पकाउने, खाने, बाख्रा भैँसी गोरु
कोही तपाईँलाई?
अब त्यही हो, के अरे सबैको त्यही हो।
सबैलाई हेर्ने।
कान्छामा यहाँ हुनुहुन्छ।
म पनि यही हुँ, अब पकाएर खाने हो, बुढाबुढी छौँ।
कान्छामा चाहिँ हिजो बाजे आउनु भएको थियो नि भिडियोमा, मैले कान्छा बाजे भनेको थिएँ नि, त्यहाँको श्रीमती हो कि कान्छामा चाहिँ मेरो। अब कान्छामा कान्छामा भन्ने बानी लाग्यो, कान्छी बोही भन्ने खासमा त मम्मीले अब कान्छामा कान्छामा भनेर बोलाएको बानी लागेको हुनाले चाहिँ कान्छामा कान्छामा भन्छौँ हामीले, केही छैन।
मेरो कान्छी हजुरआमा हो।
कान्छी हजुरआमा हो कि, हिजो बाजे आउनु भएको थियो नि भिडियोमा लास्टमा, अब त्यहाँको श्रीमती हो। अब त्यही हो गाइज, अब भिडियो यस्तै छ, के कस्तो छ बुझेर हेरिदिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। ल हस्, धन्यवाद, बाई गाइज।